गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबना, भइसक्यो मेरो घरबार। टुमा ढुङ्गा राखेर एउटा प्रेम विवाह गरेको प्रेम साथीलाई मैले अर्काको अगाडि पछाडि हिँडेको, आँखामा आँसु मुखमा हाँसो गरेर मैले मुटुमा ढुङ्गा राखेर 2 वर्ष सौतको अनुभव पनि गरियो। म जस्तो नारी कमै देखेँ मैले। खरको झुप्रीमा म रमाएर बसिरहेको छु। मेरो लागि त्यो दरबार हो। मेरो 5वटा बच्चा छ। मेरो जुन छोरी माइली छोरी मेरै साथमा छ। मैले 2टा छोरो 3टा नानी जन्माएँ। बाबुहरूलाई सुखम दुखम मैले सक्दो 2-4 अक्षर 2-4 क्लास पढाएँ। नागरिकताको लागि मैले 20-25 वर्ष बिताउनु पर्यो। तर मलाई गाउनु पाएँ भने म अझै 17 वर्षै छु जस्तो लाग्छ। अझै पनि तपाईँहरू जस्तै यङ भर्खरको युवाहरूसँग पनि गाउन चाहन्छु, सिकाउन चाहन्छु। म चाहिँ बुढी भएको अनुभव छैन मलाई। हे आउनु माया करपुटार बजार, करपुटार बजार, घुमी घुमी सुखी हजुर जुधाउला नजर, आइदेऊ सुखी हिलाइदेऊ पिराती। गाउन चाहिँ छोडेको छैन। म जुन भने मैले कहिले बोका बेचेर जान्छु, कहिले कुखुरा बेचेर जान्छु, 2-4 हजार पोका पार्छु, मेरो धोका पुरा गर्छु। साँझ भनेको सानोतिनो कुरो होइन, एउटा ऐतिहासिक साँझ हो। मैले जीवनमा के गरेँ, मैले आमाको काखमा हुँदा कस्तो गीत गाएँ, अनि म विवाह भएपछि कस्तो गाएँ, म बुहारी हुँदा कस्तो गाएँ, म अहिले हजुर आमा भएर कस्तो गाउँछु, गीत कस्तो हुनुपर्छ, रतेौलीको गीत कस्तो हो र आषाढे गीत के हो, भैलो देउसे सिजन दसैँ आउँदा गाउने कस्तो हो, मैले गीतको परिभाषा चाहिँ बुझ्न सक्छु। म ठाडो भाका गाउँछु, गुरुङ भाषा गाउँछु, नेपाली गाउँछु, दोहोरी गाउँछु। अनि मसँग 25, 50, 55 जति भाका अझै पनि मैले रेडियोमा नगाएको चोखो छ। यो गीतहरू म मऱ्यो भने मरेर जान्छ कि, मैले त्यसै स्वर्गमा बोकेर लानुपर्छ कि भन्ने मलाई सबभन्दा ठुलो चिन्ता यो छ। ढल्किँदै गयो। एकल साँझ गर्छु भन्दा भन्दै 12-15 वर्ष थाहै नपाई बितेर गयो। त्यसो भन्दा भन्दै म रोग लाग्यो भने, मैले आँखा देख्न सकिनँ भने, मेरो खुट्टा हिँड्न सक्ने अवस्थामा भएन भने मैले यो एकल साँझ गर्छु भन्ने त एउटा सपनामै सीमित रहन्छ। एकदम सुख पाएको नि कम देखाएको छु। म त एक नम्बरको पीडितै हुँ। मसँग पैसा पनि छैन बाबु, म त एकल साँझ गर्छु, लमजुङ दरबार गीत भिजुअल गर्छु भन्ने धोका छ।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, इनसाइड नेपाल न्युज टिभी र समाचारपार्टी.कमको यो संयुक्त प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। गाउँ सहरमा लमजुङ दरबार, यो गीतमा धेरैजनाले पिरती साटेका छन्। घाँस दाउरा, वन भन्ज्याङ अनि मेलापातमा गाइने गीतले धेरैजनाको माया प्रेम अनि त्यो दिनको सम्झना गराउँछ। एक बेलाको चर्चित गीत सबैलाई याद छ सायद। यो गीत सम्झने बित्तिकै धेरैलाई आफ्नो बाल्यकालको, आफ्नो वयस्क अवस्थाको याद आउँछ अनि भन्ज्याङ मेलापातको याद आउँछ। गायिका माया गुरुङ, उहाँभित्र एउटा सम्पूर्ण चलचित्र छ भन्न सकिन्छ। उहाँको जीवनीभित्र एउटा सम्पूर्ण चलचित्र बन्न सक्छ। त्यो पात्रमा उहाँ अटाउन सम्भव हुनुहुन्छ। लामो समय आफ्नै मातृभूमिमा नागरिकताविहीन, अन्तर्जातीय विवाहको पीडा लामो समयसम्म यस्ता यस्ता पीडाहरूले धेरै वर्ष ग्रसित हुनुभयो र घरबाट बाहिर निस्किन सक्नु भएन। आज हामी सौभाग्यवान छौँ, उहाँलाई हामीले यो पोखरामा भेटेका छौँ, पोखरा महोत्सवमा भेटेका छौँ। दिदी, स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
दिदी, तपाईँको आँखाको आँसुले मलाई केही प्रश्नहरू गर्न रोके, यसमा क्षमा प्रार्थी छु। तपाईँभित्र एउटा सिङ्गो कथा छ होइन दिदी?
हजुर, एकदम हो बाबु।
दिदीको एउटा चर्चित गीतबाटै दिदीलाई सबैले चिन्छन् गाउँ सहरमा लमजुङ दरबार। दिदीको जन्म ठाउँ कहाँ नि?
मेरो जन्म ठाउँ जुन म आज पनि त्यहीँ बसिरहेको छु। म दरबार सम्झिन्छु, मेरो श्रीमानले बनाउनु भएको खरको झुप्रीमा म रमाएर बसिरहेको छु। मेरो लागि त्यो दरबार हो। मेरो 5वटा बच्चा छ। मेरो जुन छोरी माइली छोरी मेरै साथमा छ। मैले 2टा छोरो 3टा नानी जन्माएँ। बाबुहरूलाई सुखम दुखम मैले सक्दो 2-4 अक्षर 2-4 क्लास पढाएँ। कति पढाउने धोको थियो, कति यो लाइनमा ल्याउने धोको थियो मलाई। मिडियाको एउटा जिम्मा बोकेर बाबुहरूले जस्तै क्यामेरा लिएर हिँड्न सक्ने छोरो भइदिए। मेरो जीवन उतार थियो भन्ने कति ठुलो आशा थियो। म कति वर्ष नागरिकतै विहीन भएर 2050 सालमा गाउँ फर्केर थोरै पाखाबारी किनेर तरकारी खेती गरेर घर घरमा गोलभेडा केरा बेचेर मैले बच्चाहरूलाई पढाएँ, हुर्काएँ, बढाएँ। अहिले तिनै नानीहरू, दुईटी छोरी विवाह भयो। छोरी एउटा चितवनमा छ, जुन मसँग बसेको छोरी चितवन पुगेको छोरी हो। जेठी छोरी यहीँ पोखरा बस्छिन्। दुईवटा बाबु नानी यहीँ पढाएर एउटा छोराले विवाह गर्यो, मेरो नाति छ। अनि एउटा कान्छो छोराले +2 पास गर्यो। मेरो क्षमता अनुसार त्यो पनि मैले धेरै पढाएको सम्झिनुपर्छ। मैले कस्तो बनाउन मन थियो, कस्तो हेर्न मन थियो। अझै पनि मेरो बाबु नानीले मेरो लाइनमा आएर हजुरहरूले जस्तै क्यामेरा लिएर एउटा टेक्निसियन बनाउने ठुलो धोको थियो मलाई। यो भाग्यले हो कि यो कसले ठक्कर दियो मलाई थाहा छैन। म एउटा बस्नेतको छोरीले जन्माउनु भएको म माया गुरुङ धेरै पछि बनेकी हुँ। जुन मैले मिडियामा आएपछि माया गुरुङ भनेर चिनाएँ। जुन मैले विवाह गरेको मेरो गुरुङ श्रीमान सँग नाता कायम नगर्दै मैले रेडियो नेपालमा गएर जुन हजुरले भन्नुभएको सुन्नुभएको गीत लमजुङ दरबार गीत विवाह गर्नुभन्दा पछि एकदम वास्तविक गीत हो। यो गीतमा ठुलो व्यथा छ, ठुलो कथा छ। कसैले कसैको सङ्कलन भनेर बज्यो, कसैले पैसा खाए, एकदमै शोषण छ। यो क्षेत्रमा पनि मैले धेरै अनुभव गरेँ।
दिदी, तपाईँकै गीतमा शोषण सहनु पर्यो तपाईँले?
एकदमै बाबु, मैले कर्म क्षेत्रमा पनि धेरै शोषणहरू भोगेँ। एउटा प्रेम विवाह गरेर जातीयको कारणले गर्दा नागरिकतै नपाएर मैले अर्को बहिनी पनि भित्र्याएर, उहाँको जात भित्र्याएर केही वर्ष मैले बहिनीको रूपमा हेरेर सौत पनि सहेँ। मैले धेरै कुरा अनुभव गरेकी छु बाबु।
दिदी, तपाईँले एउटा नागरिकताको लागि जुन मातृभूमिमा तपाईँ आफै जन्मनु भएको हो, यो संसारलाई थाहा छ, तर पनि कोही महिलाले पनि सौता स्वीकार्न सक्दैन, हामीले भनिएको अर्को विवाह स्वीकार्न सक्दैन। तर तपाईँले त्यही नागरिकताको लागि तपाईँको श्रीमानलाई विवाह गर्नको लागि अनुमति दिनुभयो।
एकदम बाबु, किनभने उहाँले पनि त्यो चाहेर गर्नुभएको होइन। यो नानी बाबुहरूले किन यस्तो अन्याय भयो आमा हाम्रो माथि, किन अर्को आमा आयो, तपाईँ हो आमा, हामी अर्को आमालाई आमा भन्न सक्दैनौँ भनेर यो नानीहरू रोए। मैले बाबु छोरी भएर जन्मेपछि आमा, हजुर आमा, नेपाल आमा भएर मर्न चाहन्छु। तपाईँ तिम्रो बुवाको लागि यो एउटा नाटक जस्तो, यो अभिनय जस्तो पनि हो। मैले सहेपछि तिमीहरूले पनि सहन पर्छ बाबु भनेर मैले यिनीहरूलाई सम्झाएँ। जुन सौताको रूपमा मैले कहिल्यै हेरिनँ, मुटुमा ढुङ्गा राखेर एउटा प्रेम विवाह गरेको प्रेम साथीलाई मैले अर्काको अगाडि पछाडि हिँडेको, आँखामा आँसु मुखमा हाँसो गरेर मैले मुटुमा ढुङ्गा राखेर 2 वर्ष सौतको अनुभव पनि गरियो। म जस्तो नारी कमै देखेँ मैले। मैले कहिले पनि त्यस्तो नराम्रो रूपले मैले कसैलाई हेर्दिनँ। अझै पनि म जसलाई पनि आफ्नै सम्झिन्छु। अनि नहुँदो रहेछ सौत नै।
दिदी, तपाईँको दुःखको दिन अर्थात् तपाईँले दुःख भोग्न सुरु भएको दिन, त्यो एउटा अन्तर्जातीय विवाह मात्रै तपाईँको लागि जिन्दगीभरको दुःख बनेर अगाडि आयो होइन?
एकदम बाबु, किनभने श्रीमानले हिजो मन पराउनु भयो, ममा के देख्नुभयो मलाई थाहा छैन। मैले उहाँको जिन्दगी देखेँ। म सानैदेखि भावुक थिएँ। एउटा बुझ्ने आमा, एउटा भक्ति गर्ने एउटा देवी जस्तो आमाको कोखमा बास गरेँ। लाटो मगरको छोरो मेरो बुवा किसानी हुनुहुन्थ्यो। म साधारण किसानीको छोरी भएर जन्मेँ। मलाई कला सरस्वतीले पत्यायो। मैले यो लोकगीत गाउन जाँदा पनि मैले कति दिन भोकै बसेँ, कति दिन रोएँ, कति दिन घरबाट कति गाली खाएँ। आमाले गीत गाएर नहिँड छोरी, समाजले राम्रो भन्दैन भन्नुभएको थियो। मैले आमाको कुरो काटेँ, आमा म रोदी घरमा एकैछिन जान्छु, म गीत गाएर फर्किन्छु भन्दै मेरो आमाले, आमा त आमा नै हुनुहुँदो रहेछ, मेरो आमाले जाऊ छोरी, तर दाईहरूले तिमीलाई ओछ्यानमा हेर्न आउनुहुन्छ, मेरो बहिनी खै कता गयो भन्नुहुन्छ, तिमी छिट्टै फर्कियो भनेर आमाले बिदा दिनुहुन्थ्यो। म रोदी घरमा पुग्थेँ। त्यतिखेर मैले नानीको बुवालाई भेटेँ। उहाँको जिन्दगी यसो बुझ्दाखेरि उहाँ मादल बाजा बजाउनुहुन्थ्यो। उहाँ पनि एउटा कला सङ्गीतले पत्याएको मान्छे हुनुहुन्छ। उहाँले धेरै कुरा जान्नुभएछ, धेरै कुरा बुझ्नुभएछ। कसैले नचिन्नु भए पनि म उहाँलाई चिन्छु, आत्माबाट चिन्छु। उहाँले मलाई मन पराउनु भएको मलाई थाहा थिएन। यो दाई बिचरा फलाना जमदार दाईको के अरे बाजेको छोरो दाई दाई भनेर बोलाउँथेँ। अनि टाढा बस्नुहुन्थ्यो। अनि उहाँले मलाई मन पराएको मलाई थाहा हुने थिएन। दिनदिन उहाँले मादल बजाउने, मैले गीत गाउने, हाम्रो चाहिँ रोदी घरको एउटा पवित्र माया थियो। उहाँ 2-4 दिन बस्नुहुन्थ्यो जागिरको सिलसिलामा, कहिले बम्बई जानुहुन्थ्यो, कहिले कलकत्ता जानुहुन्थ्यो। म गाउँमै बस्थेँ घाँस काटेर। अनि किन होला त्यो दाइ चाहिँ गाउँमा एकछिन पनि नबस्नुहुने, उहाँको आमा चाहिँ फलाना आमाले जन्माएको, उहाँको छोरो चाहिँ सौतने आमा छ घरमा, उहाँलाई बाबाले राम्रो गर्दैन भन्ने कुरो थाहा पाएँ। बिचरा कस्तो रहेछ बिचरा, म जिन्दगीभरि माया गर्छु, म एउटा आत्मीय आदरणीय दाई बनाउँछु, उहाँलाई टिका लगाइदिन्छु भन्ने सोचेकी थिएँ पहिला। अनि त्यही प्रेम पवित्र माया परिवर्तन हुँदै गयो। उहाँले मलाई जहाँ गए पनि चिठी लेख्नुहुन्थ्यो। अहिले जस्तो फेसबुकको मोबाइलको जमाना थिएन, रजिस्टर चिठी आउँथ्यो। उहाँको चिठी आउँदा मलाई यति डर हुन्थ्यो, आमाले थाहा पाउनुहुन्छ कि, मेरो दाइले थाहा पाउनुहुन्छ कि अब मलाई मार्छ घरमा भनेर मैले जङ्गलमा घाँस काट्न जाँदा एक्लै चिठी खोलेर हेर्थेँ।
कति वर्ष सँगै एउटा प्रेम सम्बन्धमा, तपाईँकै शब्दमा पवित्र प्रेम सम्बन्धमा रहनुभयो दिदी त्यति बेला?
मैले सानो 10 वर्षको उमेरमा 2-3 चोटि देखेँ, बालकाल पनि देखेँ। एउटै गाउँ भएको हुनाले उहाँको आमा पनि देखेँ, बुवा पनि देखेँ। अनि पछि उहाँलाई देखिनँ। 11 वर्षको उमेरमा उहाँ आमासँग, जन्माउने आमासँग राँची जानुभएको रहेछ। अनि 17 वर्षपछि फेरि देखेँ गाउँमा। अनि उहाँलाई देख्ने दिनमा यति राम्रो हुनुहुन्थ्यो, कति राम्रो, एकदमै ह्यान्डसम, सानैबाट राम्रो, त्यति राम्रो मान्छे बिचरा बाबाले किन माया गर्नुहुन्न होला भनेर मैले चाहिँ एकदम गहिरेर सोच्थेँ। अनि त्यो देखेको दिनमा नै उहाँले मलाई मन पराउनु भएको रहेछ। पछि उहाँले धेरै पछि भन्नुभयो, 8 वर्ष पवित्र प्रेममा हामी चाहिँ प्रेम साथी मात्रै थियौँ। 8 वर्षपछि उहाँले मलाई पोखरा आएर आफ्नो आमानिर बसेर एउटा चिठी लेख्नु भएको रहेछ, शिवरात्रि मेला हेर्न आउनु, अन्तिम भेट हुनसक्छ हाम्रो, मलाई चाहिँ आमाले विवाह गरिदिने कुरो छ, म तिमी यो संसार तिमी बिना आधेरो छ, अधुरो छ, अपुरो छ, म तिमीले मेरो आत्माले चाहेको मान्छे पाइनँ भने म विवाह गर्न सक्दिनँ, हामी भेटेर भने पनि छुट्यौँ भनेर उहाँले एउटा चिठी लेख्नु भएको रहेछ। त्यो चिठी पाएँ। चिठी पढेर म शिवरात्रि मेला हेर्न आएँ। मेरो आमाले, आमा म मेला हेर्न जान्छु भनेपछि कोदाली किनेर आऊ भनेर 500 रुपियाँ दिनुभएको थियो। म त्यही पैसा लिएर बजार झरेँ, जुन शिवरात्रि ठाडो भाका गाउने एउटा धर्मस्थल हो, तपाईँहरूलाई पनि थाहा होला। अनि त्यहाँ झरेपछि त्यतिखेर घर घरमा टिभी थिएन। अनि एउटा थ्रीबाबु सरको घरमा बसियो। अनि उतापट्टि एउटा खरको सानो धनसार थियो, त्यो धनसारमा टिभी ल्याएर कुन बाबुहरूले टिभी देखाउनु भएको रहेछ, अनि त्यो हेर्न जाऊँ बहिनी भन्नुभयो, माया भन्नुभयो। अनि त्यो टिभी हेर्न जाँदा उहाँले एउटा कुरा राख्नुभयो कि म त आज तिमीलाई भेट्न आएको, के मलाई तिमीले साथ दिन सक्छौ भने म गाउँ त्याग्न सक्छु, घर त्याग्न सक्छु, बाउ आमा मैले हिजै त्यागिसकेँ, तिम्रो लागि मैले सबै कुरो त्यागिसकेँ, अब तिमीलाई त्याग्न नसकेर यहाँसम्म आएको, तिमीले साथ दिन्छ भने म तिमीलाई जहाँ लगेर नि पाल्न सक्छु भन्नुभयो। अनि मैले त्यो प्रश्नको उत्तर दिन सकिनँ। अनि म उहाँको अघि लागेँ।
त्यसपछि तपाईँ घर फर्किनु भएन, अर्थात् त्यहाँबाट तपाईँहरूको विवाह सुरु भयो, वैवाहिक जीवन सुरु भयो। मलाई लाग्छ बिन्दबासिनी मन्दिरमा तपाईँले जिन्दगीको साथ र जिन्दगीभर सँगै जिउने कसम खानुभएको थियो।
हजुर, एकदम सही हो। 2 बजे पोखरा आइपुग्यौँ। म पोखरा कसरी आएँ त्यो आँसु, म एकदमै सानैबाट एकदम धेरै रुने, मलाई रुन्ची माया भनेर नि चिन्छन् धेरैले। अनि एकदम त्यो दिनभन्दा पहिला मलाई उहाँको माया कस्तो लाग्थ्यो कि कहिले देखौँ, कहाँ गएर भेटौँ, कहिले देख्न पाउँछु हुन्थ्यो। जुन म अघि लागेर आएपछि मैले उहाँलाई विभिन्न रूपले हेरेँ, मैले उहाँको फेसमा डाइरेक्ट हेर्न सकिनँ। म के भएँ, आज म के हुँदैछु, अब के हुने हो, मेरो आमाले के भन्ने होला, मेरो दाइले के भन्ने होला भनेर म चाहिँ माथिको पुलमा आएर 10-15 मिनटसम्म उभिएँ। म यता जाने कि उता जाने, म मेरो आमालाई कसरी छोडेर जाने भनेर त्यहाँ आएर रोएँ। अनि उहाँले किन रोएको, आजदेखि आँसु पुस्ने हो, म पनि रुन्न तिमी पनि नरौ भन्नुभयो। अनि म उहाँको अघि लागेर आएँ। अनि आर्चले डाँडामा आएर चिया खायौँ त्यहाँ। त्यसपछि पोखरा आयौँ। पोखरा आएर मेरो आमा पेन्सन क्याम्पनिर बस्नुहुन्छ, हामी दिउँसै छ, अहिले जान मलाई पनि कस्तो लाज लाग्छ, फिल्म हेर्न जाऊँ भन्नुभयो। अनि पूर्णिमा हलमा फिल्म हेर्न लानुभयो। अनि सम्झना फिल्म चलिराखेको रहेछ। अनि उहाँले मैले त्यो फिल्म कस्तो थियो, मैले त्यो दिनमा यति आँसु बगाएँ आँसु बगाएँ, मैले फिल्म एक फेर पनि हेरिनँ। किन रोएको, हाम्रो जीवन आजबाट सुरु भयो, तपाईँहरूको अगाडि त्यसो नभन्दो, संसारमा चलेको रीत, हाम्रो पहिलो बच्चा छोरी भयो भने सम्झना राखौँ है नाम भन्नुभयो। सम्झना फिल्म हेर्न गएको थियौँ। अनि मैले
त्यो विवाहपछि थियो दिदी, अर्थात् बिहा तपाईँहरूले बिहा नगर्दै अर्थात् टिका लगाइन्छ वैधानिक रूपमा, तपाईँहरूले बिन्दबासिनी मन्दिरमा गएर जुन विवाह गर्नुभएको थियो, त्यो विवाह गर्नु अगाडि नै त्यो चलचित्र हेर्न जानुभएको थियो कि?
हजुर हजुर, चलचित्र हेर्न गएको चाहिँ विवाह नहुँदै हो। अनि आएर त्यो फिल्म हेरेर चलचित्र हेरेर फर्केपछि आमाकोमा लानुभयो। राति रिमरिम साँझमा तल आफ्नो जन्म दिने आमाकोमा, जुन अहिले कालिका मन्दिरको आडमा मायाको घर, मेरै नाम भएको मायाको घरमा बस्नुभएको छ मेरो आमा भनेर त्यहाँ लानुभयो। त्यहाँ लगेर 2 दिन बसेपछि उहाँको मामा प्रेम ड्राइभर, पुरानो ड्राइभर हुनुहुन्छ, म बाबा भन्छु उहाँको मामालाई। अनि उहाँ आउनुभयो। अनि आफ्नो आमा,
विवाह चाहिँ त्यो जो चलचित्र जस्तो फिल्म हेर्नुभयो त्यसपछि लगभग हामी अब लगभग अहिलेको भाषामा भन्ने हो भने भाग्यौँ भन्ने भयो होइन त, भागेर अब आमाकोमा जाउँ भन्ने भयो होइन।
हजुर हजुर हजुर
अनि बिन्दबासिनी मन्दिरमा टिका चाहिँ पछि अथवा घरहरूसँगै यता तपाईँको श्रीमानको परिवारसँगै गएर टिका टालो गर्नुभयो अथवा के?
हजुर, यस्तो हो, आमा जन्म दिने आमा त उहाँलाई साथ दिइराख्नु भएको छ हिजोदेखि आजसम्मै। अनि आमाले अर्काको छोरी यस्तो राम्रो छोरी यसरी भगाएर ल्याएपछि हाम्रो हातभित्र पार्नुपर्छ, अब खोज्न आउँछ भोलि लिनु आउला, खोज्न आउला, अथवा हाम्रो संस्कार अलिकति फरक छ, अनि नानीको संस्कार नमिले पनि, मायाको हाम्रो संस्कार नमिले पनि अब हाम्रो बनाउनुपर्छ भन्ने कुरो मामाले भन्नुभयो। अहिले पनि यहीँ हुनुहुन्छ मामा, म भोलि पर्सि भेट्न पनि सक्छु। मामाले ट्याक्सी लिएर आउनुभयो, के चाहिन्छ सबै कुरा खर्च म गर्छु, बिन्दुवासिनीमा लगेर एउटा भगवान्लाई साक्षी राखेर आफ्नो बनाउनुपर्छ बाबु भन्नुभयो। अनि मेरो श्रीमानले त्यहाँ लानुभयो। मेरो श्रीमानसँग धन सम्पत्ति थिएन, मसँग जम्मा 500 रुपियाँ थियो, त्यही आमाले दिनुभएको पैसा लिएर आएँ। अनि भगवान्को मन्दिरमा गएपछि पुजारी बाले ल औँठी दिनु पर्यो, यो नानीलाई भन्नुभयो। मेरो श्रीमानले एउटा फुलको थुङ्गा दिनुभयो। मेरो लागि सुनभन्दा ठुलो गुण हो त्यो फुलको थुङ्गा, यति ठुलो भयो। मलाई माया दिए पुग्छ, मलाई सुन चाहिँदैन, सम्पत्ति चाहिँदैन, तपाईँको पवित्र माया भए पुग्छ भने। अनि बेलुका आएर फेरि दही चामलको टिका लगाइदिनुपर्छ हाम्रो गुरुङको संस्कारमा भन्ने कुरा भयो। अनि फेरि कता कता अब मन्दिरमा पूजा गरेपछि हुन्छ भन्ने कुरा नि थाहा पाएँ। अनि म अर्कै जातको छोरी भएर होला उहाँहरूको संस्कारिक टिका चाहिँ मलाई दिनु भएन। ठिकै छ, सबभन्दा ठुलो तपाईँ र मेरो मन हो। हाम्रो जीवन राम्रोसँग बिताउनु पाए त्यही नै ठुलो कुरा हो भने मैले छोराछोरीको कुनै सोचै राखिनँ। त्यतिखेर उहाँको जीवनमा साथ दिनु नै मेरो ठुलो धोका थियो। अनि उहाँको जीवनमा साथ दिन पाएँ, म त्यसै सफल भएँ भन्ने सोचेँ। अनि
कहिले कल्पना थिएन होला दिदी, त्यो एउटा विवाहले सायद मलाई यो जीवनभर रुवाउनेछ, अर्थात् जिन्दगीको लामो समय मलाई रुवाउनेछ भन्ने सायद कल्पना त्यति बेला थिएन होला दिदी।
थिएन। यस्तो दुःख पाइएला, यति बाबु नानी जन्माएर म नागरिकतै विहीन भएर अदालत धाउनुपर्छ भन्ने त मेरो सपनामा पनि चिताएकी थिएन। म आमाको कान्छी छोरी, दुईटा दाइ लाउरे हुनुहुन्थ्यो। मलाई मिठाई खाएर राम्रै लगाएर माया गरेर हुर्काउनु भएको थियो। मैले त्यो दिन बिर्सेर आमाको काख छोडेर जुन म रुँदै रुँदै आएँ, आजसम्म पनि रुँदैछु। म रुन्न भन्छु, फेरि मेरो मन थाम्नै सक्दैन। मिडियामा गएर दिदी नरुनुहोस् न, तपाईँ रुनुभयो भने हाम्रो आँखाबाट पनि आँसु आउँछ भनेर जसले पनि त्यही भन्नुहुन्छ। मैले यो आँसु थाम्नै सक्दिनँ बाबु।
दिदी, एकपटक त मैले तपाईँ स्वयंलाई पनि एकपटक तपाईँलाई रोएको देखेको छु, तर त्यो सुखद रुवाई थियो। लामो समयपछि नागरिकता पाएपछि एकपटक फेरि रुनु भएको थियो। म आज खुसीको आँसुले रुन्छु भन्नुभएको थियो। कति वर्षपछि नागरिकता पाउनुभयो दिदी?
मैले 2043 साल फागुन 12 गते, जुन मैले अघि भने मादीको पुल तरेर आएँ, फागुन 43 साल फागुनको 12 गते आएर त्यस्तै 2-4 दिनपछि स्वयम्वर भएँ। श्रीमानको पवित्र माया त्यहाँबाट मैले चाहिँ श्रीमतीको ठाउँमा उभिनु पर्यो। त्यसपछि काठमाडौँ जुन 2043मा पोखरा आएँ। अनि 44मा मेरो छोरी जुन अहिले यहाँ बसिराखेको ठुलो छोरी गर्भधारण भयो। अनि छोरी जन्मिएपछि छोरी जन्मिएर
भनेपछि तपाईँलाई नागरिकता चाहिँ जस्तो यता घरबाट चाहिँ तपाईँको श्रीमानलाई बुबाले नागरिकता दिनु भएन, त्यसको कारण चाहिँ के थियो? तपाईँहरूकै अन्तर्जातीय विवाह भन्ने कुरा थियो हो दिदी?
एकदम एकदम हो बाबु। किनभने उहाँले के भन्नुभएको थियो भने मैले पहिले नै भनेको थिएँ, हाम्रो प्रेम सफल हुन सक्दैन, चोखो प्रेममै सीमित राखौँ, म तपाईँलाई टिका लगाइदिन्छु भन्दाखेरि यो हुन सक्दैन। मैले जीवनमा जुन केटी मन पराएँ मलाई जातभातको भेदभाव म कहिल्यै गर्दिनँ। मैले आँटेपछि मैले सबै कुरा त्याग्छु, तर पवित्र माया त्याग्न सक्दिनँ। म तिमीलाई जीवन साथीकै रूपमा अपनाउँछु भन्नुभयो। अनि अप्ठ्यारो पर्छ, हेर्नुहोस् तपाईँ एउटा गुरुङको छोरो, म त मेरो आमा पनि अन्तर्जातीय विवाह गर्नुभएको, मेरो आमा बस्नेतको छोरी, मेरो बाबा मगरको छोरो, हामीसँग तिनवटा जातको समावेश हुन्छ, हामीलाई संस्कारिक माया पाउन गाह्रो पर्छ भन्दाखेरि संस्कारभन्दा पनि तिमी प्यारो, तिम्रो माया प्यारो, मलाई संस्कारको मेरो बाउ आमाको भन्दा पनि तिम्रो धेरै माया लाग्छ, मलाई साथ दियौ भने म सबै त्याग्न तयार छु भन्नुभयो। विवाह त गरियो, त्यतिखेर केही पनि थाहा भएन। अनि जुन यो छोरी काठमाडौँ जन्मियो, छोरी 2048मा गाउँदा गाउँदै हजुर माइली छोरी, माइली छोरी।
हामीसँगै छोरी पनि हुनुहुन्छ, उहाँ तपाईँको जेठो छोरी होइन? ए माइली छोरी, हामी उहाँसँग पछि कुराकानी गर्नेछौँ।
हजुर
नागरिकता चाहिँ त्यही अन्तर्जातीय विवाह नभएपछि तपाईँको श्रीमानलाई बुबाले चाहिँ नागरिकता दिनु भएन अर्थात् छोरो नै स्वीकार्नु भएन?
हजुर हजुर, उहाँलाई चाहिँ के भन्नुभएको रहेछ भने मैले उहाँको बुवाकै घरमा देखेँ, उहीँ हुँदाखेरि भेटेँ अनि उहाँकै छोरो भनेर चिने। जमदार इन्डिया आर्मीको जमदारको छोरो लामछाने गुरुङ हुनुहुन्छ उहाँ, अहिले पनि समाजसेवी हुनुहुन्छ, म सम्मान गर्न चाहन्छु। अनि उहाँले चाहिँ के भन्नुभएको थियो अरे भने त्यो केटीलाई विवाह नगर, जुन म गायिका पनि भएकी थिएन, म माया गुरुङ भनेर चिनेकी थिइनँ त्यतिखेर, फलानाको छोरी माया भनेर मात्रै सीमित थियो। मेरो बाबा आमाकै जात इन्टरकास्ट भएको हुनाले आजात कुजात छोरी अथवा कसैको छोरी यो घरमा भित्रिन सक्दैन, यदि त मैले भनेको मान्छस् भने तँलाई म सबै कुरा गर्न तयार छु, यदि मैले भनेको मान्दैन त्यो केटी ल्याउँछस् भने म तँलाई केही पनि दिन्न भन्नुभएको थियो अरे। मलाई केही पनि चाहिँदैन बुवा, तर मैले चाहेको मान्छे चाहिँ म आत्मामा चढाउन चाहन्छु भनेर उहाँले चाहिँ त्यसरी घर छोड्नुभयो। तर नागरिकता त चाहियो
भनेपछि तपाईँहरूको अन्तर्जातीय विवाह भन्दा पनि त्योभन्दा अगाडि आयो तपाईँको बाबा मम्मीको अन्तर्जातीय विवाह र त्यही कारणले चाहिँ अब त्यस्ताको छोरी हाम्रो कुलमा आउँदैन भन्ने हिसाबले चाहिँ त्यसरी उहाँलाई छोरा म अब तँलाई केही पनि दिन्न भन्न थाल्नुभयो होइन?
भन्न थाल्नुभयो। उहाँले चाहिँ सबै कुरा त्याग्न सक्छु म, मैले चाहेको मान्छे चाहिँ त्याग्न सक्दिनँ भनेर हामी चाहिँ प्रेममा बाँधियो, जीवनसाथीमा उभियौँ। त्यसपछि धेरै कुरो चाहिँदो रहेछ, गाह्रै हुँदो रहेछ। म के भन्न चाहन्छु भने अहिलेको छोराछोरी बाबु नानी तपाईँहरूलाई पनि सकेसम्म आफ्नै जाति विवाह गर्नुहोस्, मिल्दोजुल्दो नै विवाह गर्नुहोस्। कसैले भनेको त्यो निज शब्द सुन्न नपरोस्, मैले जस्तो दुःख भोग्न नपरोस्।
दिदी, अनि त्यसपछि त अब सहयात्री हुनुभयो, त्यो बिचमा तपाईँहरू कहाँ गएर बस्नुभयो त्यो बिचको समयमा?
हामी काठमाडौँ बस्यौँ म, किनभने 44मा छोरी जन्मियो। जुन छोरी 9 महिनाको हुँदाखेरि अहिले पनि मलाई याद आउँछ, कति त स्वर्गवास हुनुभयो। छोरी 43मा विवाह गरेँ, 44मा नानी जन्मियो। अनि 43 सालमा जुन मेरो छोरी नजन्मिँदै रेडियो नेपालबाट एउटा प्रतिभाको खोजीमा 12-15 जनाको टिम आउनुभएको रहेछ। म फागुनमा आएर स्वयम्वर गरेँ। चैत वैशाख पूर्णिमामा म घर गएँ, मेरो आमाको घरमा फर्केँ। मलाई कहाँ गाउने ठाउँ छ, कहाँ मादल बजेछ, म विवाह भएकी हुँ, म कसैको श्रीमती हुँ भन्ने कुरा आज पनि अहिले पनि अनुभव गरेकी छैन। म यहाँनिर मलाई खुसी लाग्छ। अनि म घर फर्केपछि
भनेपछि तपाईँलाई जो तपाईँको माइत तर्फबाट चाहिँ सहयोग थियो, यद्यपि तपाईँले अन्तर्जातीय विवाह गरे पनि त्यो बेलामा घरमा अन्तर्जातीय विवाह स्वीकार गर्न एकदमै गाह्रो थियो। अहिलेको समयसम्म त गाह्रो छ भने त्यो परिवेशमा पक्कै पनि सहज थिएन। बाबा मम्मीले चाहिँ तपाईँलाई स्वीकार गर्नुभएको थियो? तपाईँको बाबा मम्मीले चाहिँ?
हजुर, मेरो आमा एकदम बुझ्ने हुनुहुन्छ। अहिले पनि 84 वर्ष पुग्नुभएको छ। मेरो आमाले अहिले त्यति स्मरण एकदम सही छैन मेरो आमाको। म स्वास्थ्य लाभको कामना गर्छु। मेरो आमाले मेरो छोरीले मन परायो, छोरीको कर्म हो, कहाँ मर्छ कहाँ जन्मिन्छ कहाँ मर्छ। म पनि एउटा बस्नेतको छोरी कहाँ आएर बस्नु परिरहेछ, मैले जन्माएको छोरी हो। मेरो छोरीले जे जातसँग विवाह गरे नि मेरो लागि ज्वाइँ हो, म केही भन्न सक्दिनँ, तर तिमीले दुःख नपाओस् छोरी भन्नुभएको थियो। अनि आमाको आशा लागेकै जस्तो लाग्थ्यो। अनि जुन नागरिकता नदिने बेलामा त मेरो आमाको आरती एकदम सही रहेछ, मैले जात छोड्नु नहुने रहेछ जस्तो पनि लाग्यो। तर मलाई एक कहाँनिर खुसी लाग्छ भने यदि मैले एक्लो केटा नरोजेको भए माया गुरुङ हुन मलाई एकदमै समस्या थियो, गाह्रो थियो। मैले कसैको बुहारी भएर सुनको सिक्री लाएर बस्नु परेको भए म सुनको दाम्लोले बाँधेको मलाई अनुभव हुन्थ्यो। आजसम्म पनि अहिले भर्खर फोन गर्नुभयो मेरो नानीको बाबाले, तिमी कहाँ छौ, महोत्सव भइरहेछ होला, तिम्रो कलाको हत्या गर्न म सक्दिनँ, तिमी गाउन सक्छौ, तर तिमी अलि छिटो आऊ, घरमा तिमी छैन भने बुहारी नयाँ छ, म कतै जान पाउँदिनँ भनेर फोन गर्नुभयो। म आउँछु, छिट्टै आउँछु, तर मैले मिडियाको भाइहरूलाई मैले समय दिएछु, अहिले म उहाँहरूलाई भेट्छु अनि भोलि मेरो घरको कामहरू गरेर पर्सि निको पर्सितिर म घरमा आउँछु भने, ल ल अलि छिटो आऊ, तिम्रो त काम धेरै हुन्छ भन्ने दिनमा त कहाँ आउँछ र भन्नुभयो। खुसी लाग्यो मलाई।
त्यो पवित्र प्रेम, त्यति बेलाको त्यो सम्झना चलचित्र अहिले आउँदाखेरि दिदीले केही राहत पनि पाउनु भएको छ। हुन त अब छोराछोरी नातिहरू पनि भइसके, नाति नातिना पनि भइसके। दिदीलाईको अनुहारमा यो चमक देख्दाखेरि धेरै खुसी लाग्छ। अनि त्यसपछि त्यो गीत चाहिँ अब गीततर्फ सुरु गरौँ। अनि त्यसपछि तपाईँ त्यो प्रतियोगितामा भाग लिनुभयो?
हजुर, एकदम। जुन मेरो छोरी 9 महिनाको थियो अनि मेरो श्रीमान चाहिँ विवाह गरेर जुन म कलाकारसँग भेटेपछि मलाई चाहिँ त्यतिखेर नै काठमाडौँ जाम यति राम्रो स्वर भएको नानी बहिनीहरू एक म चाहिँ त्यो स्मरणमा कहिल्यै भुल्न सक्दिनँ। त्यो 12-15 जनाको टिमभित्र काजु शेरचन भन्ने दाई कहाँ हुनुहुन्छ, म अहिले पनि सम्मान गर्छु उहाँलाई। अनि दामोदर घिमिरे, बमबहादुर कार्की, काजु शेरचन, राम थापा, कृष्ण सुधार ढुङ्गाना, नारायण रायमाझी लगायत म सबैको नाम सम्झिन सक्दिनँ। उहाँहरू सब धेरैजनाको टिमसँग रातैभरि दोहोरी गाएर बसेँ। अनि मेरो स्वर सुनेर उहाँहरू एकदम प्रभावित हुनुभयो। अनि प्रतिभा साँझ भन्ने एउटा कार्यक्रम छ बहिनी, तपाईँको स्वर प्रतिभा साँझमा बज्छ 8:15 बजे सोमबारको राति, तपाईँको स्वर तपाईँले सुन्नुहोस् रेडियोबाट भन्नुभयो। अनि त्यतिखेर म रेडियो नेपाल गएकी थिइनँ। अनि त्यो स्वर सुन्दाखेरि मेरो आमालाई मैले, आमा मेरो स्वर आज मेरो गीत चाहिँ रेडियोबाट बज्छ आमा भनेर भाँडो जुठो भाँडो गरेर जुठो लोटाएर आमाको आडमा बसेर मेरो गीत सुन्नुभयो। यसले यस्तो गीत पनि गाउने रहेछ, त्यही भएर पो गाउँमा भागी भागी जाने रहेछ भन्नुभयो। मलाई खुसी लाग्यो। अनि म यो मिडियामा कहिले पुग्ने होला, जानु पाए हुन्थ्यो, कोसँग जाने होला, म बुहारी भएको कसैको श्रीमती भएको मलाई अनुभव छैन, थिएन, अहिले पनि छैन। अनि मलाई चाहिँ त्यस्तो लाग्थ्यो। अनि पछि उहाँले काठमाडौँ जाऊँ भन्नुभयो। मेरो नानी गर्भमा थियो, मैले काठमाडौँ जान सकिनँ। अनि त्यो नानी जन्मेपछि पनि 200 भन्दा बढी चिठी आयो मलाई, माया गुरुङले एउटा प्रतियोगितामा भाग लिनुपर्छ, त्यति राम्रो स्वर भएको माया गुरुङले भाग लियो भने एउटा प्राइज चाहिँ फरकै पर्दैन। 2045, 44मा, 43मा विवाह गरेँ, 44मा नानी जन्मियो। अनि 45 सालमा बल्ल भाग लिएँ। अनि लोकगीत कम्पिटिसनमा भाग लिन आउँदा जुन सासूकोमा मैले नानी छोडेँ, दुध खाने बच्चा कसले हेरिदिने, स्टुडियोभित्र कसरी लाने, म नानीको आमा भए पनि मैले यो नानी कसरी सम्हाल्ने भने सासूकोमा छोरी छोडेँ, धुरु धुरु रुँदै गाउन गएँ। मेरो श्रीमान बम्बईमा हुनुहुन्थ्यो जागिरको सिलसिलामा। मैले श्रीमानसँग सल्लाह पनि गरेकी छैन, मेरो बच्चा दुध खाने बच्चा पोखरामा छोडेकी छु, म के भएको होला जस्तो पनि लाग्छ। तर म जे गरेछु मैले ठिक गरेछु, राम्रो गरेछु, मैले एक दिन यो सङ्घर्षको फल पाउँछु जस्तो लागेको थियो मलाई। अनि जुन लमजुङ दरबार गीत मेरो वास्तविक जीवनको कहानी हो। मलाई विवाह गरेपछि पनि धेरै मान्छेहरूले लोभ देखाए, लालच देखाए, माया गुरुङलाई हामी 10 तोलाले सिँगार्न सक्छु, तिम्रो श्रीमान छोड्न सक्छ भने हामी अहिले भर्खर कारमा चढाउन सक्छु भन्ने कुराहरू पनि पाएँ। टाढा देख्न सक्दिनँ, म चाहिँ गाउँछु, हिँड्छु, बोल्छु, तर मेरो ठाउँमा म खोले खाएर पनि म उहाँलाई साथ दिन, मेरो पवित्र प्रेमलाई स्वीकार्न तयार छु भनेर मैले चाहिँ कसैको लोभ लालच सुन धन मैले चाहिँ कहिले पनि आशा राखिनँ। अहिले पनि म त्यही पवित्र मायामा बाँधिएर यत्रो नानी छोराछोरीको आमा भएर बस्न पाउँदा त्यो जुन उहाँले बनाउनु भएको घरभित्र कहिले म गीत गाउँछु, कहिले उहाँलाई जिस्काउँछु। उहाँ तपाईँले यस्तो सोध्नु भएको थियो कहिले, हामी हिजो प्रेम गर्ने बेलामा कति डर थियो, तपाईँको चिठी पढ्न कति डर थियो, अहिले जीवनसाथीमा परिणत भएर यत्रो बच्चाको बुवा हजुर बुवा हुन पाउँदा तपाईँलाई कस्तो लाग्छ भन्छु म कहिलेकाहीँ। अनि एकदम खुसी लाग्छ मलाई त, एकदम खुसी छ। तिमीलाई कस्तो लाग्छ? मैले सुनको सिक्रीले पहिराउन सकिनँ, तर मेरो मायाको कलालाई हत्या गर्दिनँ, तिमी जान पर्ने ठाउँमा जान सक्छौ भन्नुहुन्छ।
दिदी, अनि यो गीत हामी सुन्छौँ न एकपटक।
हजुर।
दिदीलाई गाउन सायद अप्ठ्यारो पनि छ होला, अब त उमेर पनि ढल्किँदै गयो दिदी।
हजुर, हजुर। भन्न त म जहिले पनि म बुढी भएँ भन्छु, तर मलाई गाउनु पाएँ भने म अझै 17 वर्षै छु जस्तो लाग्छ। अझै पनि तपाईँहरू जस्तै यङ भर्खरको युवाहरूसँग पनि गाउन चाहन्छु, सिकाउन चाहन्छु। म चाहिँ बुढी भएको अनुभव छैन मलाई। म अझै मेरो छोरीलाई साथ लिएर एल्बम गर्छु, रेडियोमा गाउँछु। मेरो श्रीमानले जुन कृष्ण चरित्रको गीतहरू गाउनुभएको छ, लेख्नुभएको छ, उहाँको सङ्कलन, उहाँको शब्द लिएर श्रीमानको नामसहित म कृष्ण चरित्रको घाँटोको गीत पनि रेडियोमा गाउँछु भन्ने अझै पनि मलाई ठुलो आशा छ। भगवान्ले रोग ब्याग लाग्न नदिनुहोस् है। अझै पनि म एकल साँझ गर्छु भन्ने ठुलो सपना बोकिराखेको छु। हुन त मसँग पैसा छैन, पैसै मात्रै केही पनि होइन। हजुरहरू जस्तो बाउ माइती छोराछोरीले मिडियाको आफन्तजनहरूले साथ दिनुभयो भने पक्कै मेरो आशा इच्छा पुरा हुन्छ भन्ने मैले
अवश्य पनि दिदी, यसको लागि केही पहल पनि गर्नेछौँ हामीले हाम्रो तर्फबाट र दिदीलाई शुभकामना पनि छ। दिदी, त्यो एकपटक गीत सुनाउन, साँच्चीकै यो कुराकानी त पवित्र प्रेमको कुराकानी भयो, साँच्चीकै चुर्लुम्म डुबिन्छ होला यो तपाईँको यो भनाइमा, सायद हेर्ने दर्शकहरू पनि चुर्लुम्मै डुब्नु भएको छ। अब गीत पनि सुनौँ फेरि, त्यो गीत एकपटक सुन्न पाएदेखि साँच्चीकै त्यही गीतभित्र कति धेरैको माया प्रेम लुकेका थिए, त्यही गीतमा धेरैजनाको प्रेम त्यही गीत सुनेर प्रेम बसेका थिए। घाँस दाउरा भन्ज्याङ चौतारीमा ती गीतहरूसँगै धेरैका प्रेम सल्बलाएका थिए त्यति बेलाका समयमा। त्यो गीत सुनाउन दिदी एकपटक।
हजुर हुन्छ, धन्यवाद भाइ। एकदमै पुरानो स्मरण याद भयो मलाई, जुन मैले त्यो गीत गाउने दिनमा मेरो श्रीमान बम्बईमा हुनुभएको बिछोडको अनुभव गरेँ। मेरो छोरी बजैको काखमा दुध खाने छोरी छोडेर गएको अनुभव गरेँ। मैले तीनटा शब्द सङ्कलन गरेँ। मेरो ऐतिहासिक लमजुङ दरबारलाई सम्झिन पुगेछु। म एकदम खुसी छु। मेरो लमजुङ दरबार सधैँलाई जीवित राख्न पाएँ अनि मेरो घरबारलाई जोड्न पाएँ, यो पनि वास्तविक हो। यो शब्द, तीनटा शब्द म सुनाउन चाहन्छु। मेरो हिजोको सुरिलो स्वर त छैन, तर मेरो आँट र जोस त मेरो 17 वर्षको नै छ। म उही गीत सुनाउँछु बाबु। लाको माया भइला पाख, भइला पाख, मायालाई सम्झी ल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबना, भइसक्यो मेरो घरबार। सधैँभरि म कति रोइरहने, म कति रोइरहने, मायालाई नरु भने मनमा पीर भइरहने, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबना, भइसक्यो मेरो घरबार।
दिदीलाई यतिमै रोकेँ। दिदीलाई पनि केही अप्ठ्यारो महसुस गरेँ। अनि त्यसपछि दिदी त्योसँगै अन्य गीतहरू, यो त एकदमै चर्चामा आएको गीत भयो, त्योसँगै अरू गीतहरू कतिवटा जति गाउनुभयो दिदी?
मैले रेडियोमा लगभग म आफैले सङ्कलन गरेर 17-18वटा जति गीत गाएकी छु। जुन मेरो उमा साथी, तपाईँहरूले माया गुरुङ उमा गुरुङ भनेर नाम सुन्नुभएको थियो। उमा साथी केही वर्ष हामी सँगै बस्यौँ। उहाँले धेरै गीतहरू गाउनुभएको छ मसँग, अनि सँगै फर्स्ट भएको हौँ एउटै माइकमा गाएर। आज पनि आउने कुरो छ, भरे सँगै भेट्न नै सकिन्छ, हजुरहरूसँग भेटाइदिन्छु। अनि साथीले धेरै सहयोग गर्नुभएको छ, शब्द नआए तापनि उहाँको पनि स्वर मिठो छ। अनि हामी सँगै भएर 12वटा जति गीत सँगै गाइयो। अनि उमा साथी चाहिँ विवाह भएर पोखरा आएपछि मात्रै सम्मानमा भेटिन्छ। यो कमी कमजोरी कसको हो, कसरी हो, किन हो मलाई थाहा छैन। सायद मलाई अन्तर्जातिको छोरी हाम्रो मान्छेले ल्यायो भनेर खुसी नभएर हो कि जस्तो पनि लाग्छ। कता कता त्यो पनि सुन्छु, मलाई दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। किनभने उहाँको भदा पर्नुहुन्छ मेरो श्रीमान। उहाँहरू चाहिँ एउटा गुरुङ जातिमा अलिकति हामी ठुलो जाति हो, हामी चार जातिले चाहिँ 16 जाति पनि बिहा गर्न हुँदैन भन्ने चलन चल्ती अझै पनि रहेछ। म त 16 जाति पनि परिनँ, म त उहाँहरूभन्दा अलिकति टाढाको जाति परेँ, तर नेपालीको छोरी त पक्कै हुँ। उहाँहरूले जे भन्नुभए पनि म चाहिँ खुसी छु, खुसी नै रहन्छु।
दिदी, अब जस्तो अब कुराकानी साँच्चीकै भन्दा दिदीसँग दिउँसभर यसरी नै भलाकुसारी गरियो भने पनि सायद सकिँदैन। त्यसपछिका तपाईँले गाएका गीतहरू दिदी केही याद छन् तपाईँलाई? तपाईँलाई अप्ठ्यारो महसुस हुँदैन भने, तपाईँलाई सहज छैन भने र सम्झिनु भएको छ भने?
हजुर, म सुनाउँछु एक दुई टुक्का। जुन स्वर्गीय युक्त गुरुङ दाईसँग मैले 5वटा गीत गाउने मौका पाएँ। आज मैले स्वर्गीय भन्नुपर्दा मलाई दुःख लाग्छ। दाई रेडियो नेपालको शाखा अधिकृत हुनुहुन्थ्यो। मलाई दाइले पवित्र माया गर्नुहुन्थ्यो। मायाको स्वर असाध्यै राम्रो छ, माया तिमीले केही गर्नुपर्छ, तिमीले यो लाइन छोड्न हुँदैन भन्नुहुन्थ्यो। दाइ हजुरलाई धन्यवाद भन्थे। रेडियो जाने बित्तिकै दाइ यति खुसी हुनुहुन्थ्यो। अनि दाइसँग मैले 5वटा गीत गाउने अवसर पाएँ। किनभने जुन आसामारा चुरोट थुबरी खोसे ngolस्यो गुरुङ फिल्मको दोस्रो नम्बरको भ्रोछे, जुन गोठालो, हाम्रो नेपालीबाट गोठालो भनिन्छ भ्रोछे गुरुङ शब्दले, दोस्रो नम्बरको फिल्ममा राख्नुभएको रहेछ दाइले। दाइले त्यो गीत गाउँदाखेरि म गाउँमा फर्किसकेको थिएँ। मैले कान्छो छोरो गाउँ आएर जन्माएपछि मैले 1.5 वर्षको छोरो बाख्राको बोका बेचेर म फेरि पनि गीत गाउन जान्छु भनेर गएकी थिएँ। अनि मैले दाइलाई भेटेँ। माया गुरुङ कति भाग्यमानी, एकदमै राम्रो काम गर्यौ माया। यो आसामारा गीत चाहिँ मैले मायासँग गाउने धोको थियो। यो गीत म त भोटै हाल्न पर्ला जस्तो भएको थियो, तर मेरो माया बहिनी आउनुभएको रहेछ। म एकदम खुसी भएँ। आसामारा गीत रेकर्ड गर्ने हो माया भन्नुभयो। मेरो छोरा रातभरि ज्वरो आएको होटेलमा, यो छोरी 7 वर्षको थियो, छोरो बाबुलाई हेर्न नानी लगेको थिएँ। नानी र बाबुलाई होटेलमा छोडेर मैले चाहिँ दाईको रेकर्डिङमा गएर गीत गाएँ अनि धर धर रोएर गाएँ। अनि मलाई त्यो गीतको अझै पनि त्यो दिनको स्मरण एकदमै जीवित छ। म दाईलाई आज पनि कहाँ गएर देख्न सक्छु, कहाँ गएर भेट्न सक्छु, मेरो दाईसँग गाउँछु भन्दा भन्दै दाई बित्नुभएको थाहै नपाई 10 वर्ष भइसकेछ। अनि दाईले के भन्नुभएको थियो, माया तिमीले एकल साँझ गर्नुपर्छ, माया तिम्रो यो गीतहरू, तिम्रो यो शब्दहरू मर्न दिन हुँदैन, म साथ दिन्छु तिमीलाई, माया र मेरो सँगै एकल साँझ गरौँ कि मायाले गर्यो भने म पनि मायासँग गाउँछु, हाम्रो सँगै एकल साँझ हुन्छ, म तिमीलाई उठाउन चाहन्छु भन्नुभएको थियो। अनि त्यही गीत म आसामारा गीत एक शब्द सुनाउन चाहन्छु। यो शब्द दाईको हो, म दाईको शब्द एउटा, मेरो शब्द एउटा गाउँछु। हे आसामारा चुरोट थुबरी खोसे ngolस्यो, हे तै तै ngolo भार लैदिमो, खेमा खलो ngolo ठागु ngade भोसे चुपला, हे तै तै ngolस्यो पास आपैमो। त्यो दाईको गीत हो। अनि मैले दाईसँग एउटा गीत लेखेकी थिएँ जुनमा नानीको बुवासँग आगी लागेको दिनको याद आयो मलाई। कर्पुटार, जुन कर्पुटार बजारको ठाडो भाकाको खानेको ठाउँको याद आयो। मैले त्यो शब्द लेखेकी थिएँ। अनि दाई हजुरसँग गाउँछु, अहो मायासँग गाउँछु माया भन्नुभयो। अनि जुन उमा साथी मेरो साथमै थियो, अनि उमा साथीले पनि गाएकी छिन्। यो मेरो सङ्कलन हो। हे आउनु माया कर्पुटार बजार, कर्पुटार बजार, घुमी घुमी सुखी हजुर जुधाउला नजर, आइदेऊ सुखी लाइदेऊ पिराती, करपुटार बजरा करपुटार बजरा, घुमी घुमी सुखी हजुर जुधाउला नजरा, आइदेऊ सुखी लाइदेऊ पिराती। यो गीत पनि दाइसँग गाएँ। अनि ठाडो भाका जुन अहिले दीर्घराज अधिकारी भेडी खर्के बुवा अस्ति भर्खर स्वर्गवास हुनुभयो, यो गीत मैले उहाँको स्वरबाट नसुन्दै युक्त गुरुङ दाईसँग मैले रेडियोमा कृष्ण गुरुङ दाईले शब्द सङ्कलन लेख्नुभयो। अनि युक्त गुरुङ दाईसँग मैले 5 मिनटको ठाडो भाका पनि गाएकी छु। अनि नारायण दाईसँग दुईवटा तिनवटा जति गाएकी छु। मैले एकदम विशिष्ट व्यक्तिहरूसँग गीत गाउने मौका पाएँ। म भाग्यमानी सम्झिन्छु। हिजो पञ्चायती कालमा निस्केँ, प्रजातन्त्र काल बिताएँ, अहिले गणतन्त्र कालमा अहिलेको युवा युवती छोराछोरी बाबु नानीहरूसँग पनि गाउनु पाउँदा म एकदम सुखी धनी भाग्यमानी सम्झिन्छु बाबु।
अब दिदी, यो मसँग छोरी पनि हुनुहुन्छ। एउटा छोरीलाई एउटा आमाको प्रेम कथा भन्दा पनि हुन्छ, एउटा चलचित्रभित्रको एउटा पात्रकै खोजी गर्न सकिन्छ। छोरी पनि हुनुहुन्छ, छोरीलाई पनि सानो, छोरीसँग पनि म सानो कुराकानी गर्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
मम्मीको गीतहरू कतिको सुन्नुहुन्छ?
एकदमै मम्मी प्रेरणाको खानी नै हुनुहुन्छ मेरो लागि, प्रेरणा नै हुनुहुन्छ मम्मी सबै छ।
अनि तपाईँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न, के छ?
गाउँछु, मम्मीलाई जस्तो त्यस्तो त्यो हुन्छ नि पुरा टिपिकल चाहिँ मलाई आउँदैन, त्यस लोकपपहरू गाउँछु, त्यस आमाको सपना चाहिँ पुरा गर्छु।
भनेपछि अब माया गुरुङ पछि चाहिँ तपाईँलाई पनि तपाईँ चाहिँ अब मम्मीले त सहायता पाउनु भएको थिएन त्यो समयमा, तपाईँले त सायद गीत सङ्गीत भएपछि मम्मीले पनि जा कान्छी भनेर पठाउनुहुन्छ होला, के भन्नुहुन्छ मम्मीले?
मम्मीले त फुल सपोर्ट नै गर्नुहुन्छ।
फुल सपोर्ट गर्नुहुन्छ। अनि के छ गीतहरू सङ्कलन गर्नुभएको छ अथवा के छ रेकर्डहरू गराउनु भएको अथवा के छ त्यस्तो नयाँ?
सुनाइ रेकर्डहरू अहिलेसम्म गरेको छैन। 64 साल साउनको 24 गते रेडियो नेपालमा भोइस टेस्ट चाहिँ पास गरेको छु। बाहिर गाएर चाहिँ आएको छैन, भोइस टेस्ट पास गरेर मात्रै बसेको छु। कहिलेकाहीँ आमाले बोलाउनुहुन्छ, जाउँ नानी प्रोग्राममा, यसरी के छ तिमीलाई फुर्सद छ, मेरो घरबार भइसक्यो, बिहा भइसक्यो, मेरो नानी पनि छ, अनि त्यो घरमा यताउति व्यवस्था मिलाएर हुन्छ सकेसम्म आउँछु आमा भनेर यसरी प्रोग्रामहरूमा मात्रै हिँडेको छु, गाएर रेकर्ड चाहिँ गरेको छैन।
दिदी, एकल साँझ तपाईँले छोरीसँगै गर्न खोज्नुभयो?
एकदम बाबु, किनभने मैले जुन उमा साथीलाई हिजो कुनै दिन त मैले के भनेको थिएँ भने एउटै केटासँग विवाह गरौँ, हामी दुईजना सँगै मरौँ भनेको पनि थिएँ। अहिले समय परिवर्तन हुँदै गयो, परिवर्तनशील संसार छ, यो बाध्यता छ। अनि उहाँको माइतीसँग मैले विवाह गरेपछि उहाँले विवाह गर्नुभएको त मैले माइती सम्झिन्छु, यो हुन सकेन। अनि व्यवहारमा उहाँको माइतीसँग विवाह गरेपछि उहाँ मसँग त्यति खुसी भएको पनि पाइनँ। कता कता हाम्रो मान्छेहरूले गुरुङ जाति नै बिहा गरे हुन्थ्यो, मायालाई किन ल्याएको होला भनेको त्यस्तो पनि सुनेको छु। अनि उहाँले मलाई कस्तो रूपले हेर्नुहुन्छ मलाई त थाहा छैन। अनि उमा साथीलाई म जहिले पनि साथी, मेरो साथी, पक्कै साथी, जीवन साथी।
भनेपछि तपाईँको पहिला यतिसम्म सम्बन्ध थियो, हामी दुईजना एउटै केटासँग बिहा गर्ने है भन्ने खालको सम्बन्ध थियो, तर तपाईँ उहाँकै परिवार अथवा त्यो परिवारभित्र प्रवेश गरेपछि चाहिँ उहाँलाई नै चित्त बुझेन, समय परिवर्तन भयो, त्यसपछि चाहिँ तपाईँहरूको सम्बन्ध पनि टाढिँदै गयो होइन?
टाढिँदै गयो। अनि जुन उहाँको मैले गाउन चाहिँ छोडेको छैन। म जुन भने मैले कहिले बोका बेचेर जान्छु, कहिले कुखुरा बेचेर जान्छु, 2-4 हजार पोका पार्छु, मेरो धोका पुरा गर्छु। म पैसा कमाउने कलाकार म पर्दिनँ। एउटा हाम्रो नेपालको लोक संस्कृति जोगाउने एकदम ठुलो चिन्तित कलाकार म पर्छु जस्तो लाग्छ। अनि व्यवहारिकी भएको हुनाले मैले फुल समय दिन पाइनँ। जुन नागरिकताको लागि मैले 20-25 वर्ष बिताउनु पर्यो, त्यहाँनिर दुःख लाग्छ।
यो बिचमा फेरि एउटा सुखद पनि छ। यो समयमा चाहिँ हामीले सुखद खबर भन्न सक्छौँ, दिदीले नागरिकता पनि पाइसक्नु भएको छ। दिदी, अब एकल साँझको कुराकानी गरौँ। अब कहिले गर्ने त्यस्तो केही प्लान के त्यस्तो केही छ दिदी?
हजुर, मैले जुन भने युक्त दाई जीवित रहनु भएको भए सायद आजभन्दा 10 वर्ष अगाडि मेरो एकल साँझ भइसक्थ्यो। म एक्लैले आँटेर पनि नहुने, एकल साँझ भनेको सानोतिनो कुरो होइन, एउटा ऐतिहासिक साँझ हो। मैले जीवनमा के गरेँ, मैले आमाको काखमा हुँदा कस्तो गीत गाएँ, अनि म विवाह भएपछि कस्तो गाएँ, म बुहारी हुँदा कस्तो गाएँ, म अहिले हजुर आमा भएर कस्तो गाउँछु, गीत कस्तो हुनुपर्छ, रतेउलीको गीत कस्तो हो र आषाढे गीत के हो, भैलो देउसे सिजन दसैँ आउँदा गाउने कस्तो हो, मैले गीतको परिभाषा चाहिँ बुझ्न सक्छु। म ठाडो भाका गाउँछु, गुरुङ भाषा गाउँछु, नेपाली गाउँछु, दोहोरी गाउँछु। अनि मसँग 25, 50, 55 जति भाका अझै पनि मैले रेडियोमा नगाएको चोखो छ। यो गीतहरू म मऱ्यो भने मरेर जान्छ कि, मैले त्यसै स्वर्गमा बोकेर लानुपर्छ कि भन्ने मलाई सबभन्दा ठुलो चिन्ता यो छ। अनि मैले जहिले पनि भन्ने गर्छु, हजुरहरूले पनि कतै मिडियाबाट नि सुन्नु भएको होला, दिदी तपाईँको एकल साँझ कहिले गर्ने? बाबु एकल साँझ भनेको सानोतिनो होइन, म त दिनभरि बसेँ भने मेरो जीवनी मैले नेपाली सरर लेख्न सक्दिनँ, अझै पनि मैले त्यति राम्रो आँखा देख्न सक्दिनँ, हिजो पढेको शब्द अहिले पढ्न सक्दिनँ। मैले बाबु नानीले कापी कलम लिएर बस्नुभयो भने मेरो जीवनी मैले दिनभरि दिन सक्छु, म त तयारी हुन्छु। तर एउटा संस्था सरकारले पनि अलिकति ध्यान दिनुपर्ने कुरा।
भनेपछि दिदी अब म ठ्याक्कै दिदीले भन्नुभएको, दिदी एकल साँझ गर्न एकदमै आतुर हुनुहुन्छ, तर त्यसलाई व्यवस्थापन गरिदिने होइन, त्यो आयोजना गरिदिने कोही संस्थाहरू भयो भने दिदी त्यसको लागि चाहिँ तयारी हुनुहुन्थ्यो होइन?
म एकदम तयारी थिएँ। अनि भन्नुभएको छ दिदी तपाईँ सम्पर्कमा आउनुहोस्, हामी तपाईँको लागि केही गर्छु भन्नुभएको छ। अनि आज पनि म खासै यो महोत्सवमा आउने कारण मेरो छोरी देखाउँछु, मेरो प्रतिभा, मेरो छोरीसँग भएको प्रतिभा, आमासँग उभिएको यो क्षण, यो सम्झना, यो स्मरण जीवित रहन्छ। अनि अस्ति भर्खर सिँदुरेमा आमा छोरीसँगै सम्मान भयौँ। अनि मैले दुई चार शब्द बोलेर धेरैजना रुनुभयो। अनि सम्मान भएर तत्कालै महोत्सवको खबर सुनेपछि यता आयौँ। अनि मैले के सोचेर आएँ भने म महोत्सवमा मात्रै गीत गाउन जाने होइन, म उहाँहरूसँग अब मेरो उमेर पनि ढल्किँदै गयो, एकल साँझ गर्छु भन्दा भन्दै 12-15 वर्ष थाहै नपाई बितेर गयो। त्यसो भन्दा भन्दै म रोग लाग्यो भने, मैले आँखा देख्न सकिनँ भने, मेरो खुट्टा हिँड्न सक्ने अवस्थामा भएन भने मैले यो एकल साँझ गर्छु भन्ने त एउटा सपनामै सीमित रहन्छ। मैले केही गर्नुपर्छ भन्ने सोचेँ। प्रजापति दाईलाई हिजो मैले भने, दाई म केही सल्लाह गर्छु भनेर पनि आएकी हुँ, हजुरसँग मेरो एकदमै मेरो जिन्दगीको सल्लाह छ दाई भन्दाखेरि हुन्छ, भोलि केही समय दिन्छु म भन्नुभयो। बद्री पङ्गिनी जुन अहिलेको लोकदोहोरीको अध्यक्ष, उहाँलाई पनि भने, भाइ म तपाईँहरू एउटा स्रष्टा अबको
अहिलेको चलिरहनु भएको
अहिलेको चलिराख्नु भएको अहिलेको चर्चित लोक संस्कार जोगाउने स्रष्टा हजुर नै हुनुहुन्छ। म चाहिँ एकल साँझ गर्ने एउटा सोच लिएर आएकी छु, कहाँ गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने कुरो चाहिँ हजुरहरूसँग म भलाकुसारी गर्न चाहन्छु भनेकी छु। आज म दाइसँग कुरा गर्छु। म लोक दोहोरी गायिका भएको हुनाले म दोहोरी हाम्रो लोकदोहोरी प्रतिष्ठानको मार्फत नै गर्न पाउँछु कि भन्ने आशा छ। म उहाँहरूसँग सल्लाह गर्छु। भाइ के भन्नुहुन्छ?
दिदी, अहिलेसम्म त्यस्तो कुनै फिक्स भएको अर्थात् निश्चित भइसकेको त्यस्तो यो संस्थाले म गर्छु भनेर आउनु भएको छैन?
छैन बाबु, छैन, त्यो चाहिँ छैन। किनभने मैले भनिहालेँ अघि नै, म त काठमाडौँ जाने खर्च पनि एउटा बोका बेच्नुपर्छ। म गाउँमा एउटा किसानी को आधारमा बाँचिराखेको छु। लोकगायिका माया गुरुङ भनेर चिनाए पनि मैले गीत गाएर पैसा कमाएकी छैन, केही खर्च गरेको छु, कमाएकी चाहिँ छैन, तर मैले इष्ट कमाएको छु। यहाँनिर म एकदम खुसी छु। मेरो प्रिय दर्शक हजुरहरू नै मेरो सम्पत्ति हो भन्ने सम्झिन्छु। पक्कै पनि मैले आँटेँ भने हजुरहरूले साथ दिनुहुन्छ, कुनै संस्था मिडियाले पक्कै साथ दिनुहुन्छ भन्ने ठुलो आशा।
भनेपछि यो आह्वान पनि यदि कुनै सङ्घ संस्था हुनुहुन्छ, माया दिदी को चाहिँ एकल साँझको व्यवस्थापन दिदीले गीतहरू गाउनुहुनेछ, त्यो व्यवस्थापन गरिदिने कोही संस्था हुनुहुन्छ भने तपाईँ सार्वजनिक आह्वान पनि गर्न चाहनुहुन्छ?
एकदमै बाबु, मैले घरबाट 6 महिना बिदा पाउँछु, किनभने तिमीले अन्तिम इच्छा पुरा गर्न पाउँछौ।
कि अब
दिदीको अन्तिम इच्छा एकल साँझ हो।
हजुर, एकल साँझ हो। अनि एकल साँझपछि मेरो जुन मैले मन पराएको जीवनमा मैले श्रीमानसँग भेट्दाको, लुकी लुकी भेट्दाको क्षणहरू सम्झेर लेखेको गीतहरू दुई चारवटा गीत चाहिँ भिजुअल गर्ने एकदम ठुलो धोका छ। अनि जुन लमजुङ दरबार गीतको एकदम ठुलो व्यथा कथा छ। लमजुङ दरबार गीत मेरो गाउँको जुन माइती हजुरहरू जस्तै कोही युकेमा हुनुहुन्छ, कोही नालमामै गाउँमै हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, कोही पोखरा हुनुहुन्छ, उहाँहरूले पनि मैले जुन भने अघि मैले सौत घरमा भित्र्याएँ, म एकल साँझ गर्छु भनेर घर छोडेर पोखरा आएँ। म एकदमै बिरामी भएँ। घरमा बाबु नानीको चिन्ताले म 10-8 दिन खाना नखाँदा म गण्डकीमा गएर भर्ना भएँ। त्यतिखेर मलाई युकेबाट सम्पर्क आयो। अनि नालमाको मेरो बाबु माइतीहरूले दिदी तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। म एकदम बिरामी छु बाबु भनेर भने। अनि उहाँहरूले तपाईँ त्यत्रो नेपालको स्रष्टा, त्यत्रो मन्त्रीको सरकारको सम्मान पाइसक्नु भएको मान्छे, सरकारले तपाईँलाई केही व्यवस्था गर्नुभएको छैन भन्नुभयो। म एकदम रोएँ, फोनमै रोएँ। केही पनि छैन बाबु, नेपालको कलाकार त पीडित हो। अहिलेसम्म मैले कलाकारले घर बनाएको नि कमै देखेको छु, एकदम सुख पाएको नि कम देखाएको छु। म त एक नम्बरको पीडितै हुँ, मसँग पैसा पनि छैन बाबु, म त एकल साँझ गर्छु, लमजुङ दरबार गीत भिजुअल गर्छु भन्ने धोका छ, म त बिरामी अवस्थामा छु बाबु भनेपछि उहाँले के भन्नुभयो, दिदी तपाईँ नआत्तिनुहोस्, तपाईँले अन्यत्र नसम्झिनुहोस्, हामी युकेबाट तपाईँको लागि तपाईँको बिरामी खर्च हामी केही सङ्कलन गरेर पठाउँछु भनेर भन्नुभयो। म धरधर रोएँ। केही दिनपछि उहाँहरूले एउटा कलाकारलाई हामीले केही गर्नुपर्छ, दिदी भनेको हाम्रो सम्पत्ति हो भनेर 2-2.5 लाख जति पैसा ल्याएर मेरो हातमै दिनुभयो लाउरे बाबुहरूले। म मेरो बाबु माइतीहरूको गुण मैले कहिल्यै तिर्न सक्दिनँ, गीतै गाएर सुनाएर तिर्छु भन्ने अझै आशा छ बाबु।
हुन्छ दिदी, यो तपाईँको सपना यदि कोही सङ्घ संस्थाहरू हुनुहुन्छ जो व्यवस्थापन गर्न चाहनुहुन्छ भने उहाँहरूले दिदीको कलाको सम्मान गरिदिनु हुन यो सार्वजनिक अपिल पनि गर्दछौँ। यो महत्त्वपूर्ण समय भयो दिदी। तपाईँको जीवनको कथा, तपाईँको भोगाई, तपाईँका गीतहरू सायद यो दिनभरको बसाइमा पनि सकिँदैन। यो महत्त्वपूर्ण समय दिनुभयो तपाईँ दुवैजना, माया दिदी र तपाईँलाई पनि हार्दिक धन्यवाद छ।
धन्यवाद हजुर।
धन्यवाद हजुर सहित हजुरको युनिटलाई यसरी नै माया गुरुङलाई माया गरिदिनु भएको प्रिय दर्शकलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।